मान्छे ठाउँमा हुँदा आफ्नै मान्छे चेप्ने, मान्छे ठाउँमा छैनन् भने सबले रहेछ हेप्ने। सानो ठुलो एउटै हो कति दुःख खेप्ने, अप्ठ्यारोमा पर्दाखेरि दैवले नि हेप्ने, अरे दैवले नि हेप्ने। सोझो रुख काट्न थाले बाङ्गै मात्र टिक्ने, आफ्नो कुरा लुकाउँछन् या अरूको चाहिँ झिक्ने। अघि अघि बढ्छु भन्दा सबले बाटो छेक्ने, यही पाराले हो भने त सबले रहेछ हेप्ने, अरे सबले रहेछ हेप्ने। आफै मात्र जान्ने सुन्ने अरूलाई नदेख्ने, यही पाराले इमान्दार कतिन्जेल टिक्ने। साना ठुला सबै यहाँ दाम पैसामा बिक्ने, पैसा छैन भनेदेखि सबले रहेछ हेप्ने, अरे सबले रहेछ हेप्ने।
हेप्ने।
यो फुल भगवान्लाई मात्रै चढाएर के गर्नु? एउटा वर पाएको होइन?
एउटा वर किन चाहियो, हामी दुईटा गोरु छँदैछौँ नि।
आपो गोरु रे, म त बरै हो नि, बाछी चाहियो त हो नि।
तपाईँहरूले आफूले आफूलाई कसरी गोरु भन्न सक्नु भएको?
हामी गोरु भए तिमी गाई नि त।
आपो गाई रे?
कसलाई गाई भन्नुभएको? मेरो नाम प्रीतिका हो, प्रीतिका।
ए नाम चाहिँ प्रीति, हातमा चाहिँ फुल।
आपो फुल होइन, तैँले चाहिँ भुल।
ठुला कुरा नगर्नु, अबदेखि हातमा फुल होइन बन्दुक बोकेर आउँछु।
बन्दुक बोकेर केही फरक पर्दैन, गोली नि चाहियो नि पड्काउनलाई।
आपो म जस्तो साडाको पालो चाहिँ कहिले नआउनु भयो, चुवाकले त बालै दिएन नि। आपो पारामा
सबै केटीले बाल दिएर के घाँटीमा माला लाएर हिँड्ने हो र? जाउँ।
ओ नाइस, कता हिँडेको?
मादल बजाउनु हिँडे नि।
मादल बजाउन हिँडेको भन्छौ तर कहिले बजाएको देख्दैन।
मेरो घरमा आउनु, घरमा छ मादल, अनि यहाँ चाहिँ कसरी बजाउने नि मादल बजाएर?
तिमीलाई मुर्दा, तिम्रो घरमा मादल बजाएको हेर्न आउँदा मलाई मेरो बोयफ्रेन्डले मार्दैन?
मैले मादल बजाएको हेर्नलाई तिमीलाई तिम्रो बोयफ्रेन्ड लिएर आऊ भनेको छ र? तिमी एक्लै आऊ न, अनि तिम्रो बोयफ्रेन्डले तिमीलाई मार्दै मार्दैन नि मादल बजाएर।
ओ नाइस, तिम्रो कोठामा कहिल्यै आउँदैन।
नाइस तिमीलाई होइन, मलाई चाहिँ नाइस भन। अब मेरो कोठामा कहिले पनि आउनु नि हुँदैन। मेरो कोठामा पाहुना आएपछि त मेरो खर्च बढिहाल्छ नि मादल बजाएर।
ओ नाइस, मेरो कोठामा पनि कोही पनि आएनन्, मेरो मनको कोठामा पनि कोही पनि आएनन्। यो बुढेसकालसम्म म एक्लै हुने भए।
ओहो, के छ खबर ह्यान्डसम?
टेन्सन छ नि चुहाक।
हन कसो अरे? अनि ह्यान्डसमलाई चाहिँ के को टेन्सन भयो त?
अब तपाईँ जस्तो बुढोले यस्तो चुहाकलाई घुमाएपछि मलाई टेन्सन हुँदैन त?
तिमीले पनि घुमाउनु भयो, तिमीसँग नि घुम्छु नि ह्यान्डसम।
हन कसो अरे? घरमा मास्टर हुँदा हुँदै अरू बाहिर केटाहरूसँग हिँड्छु भनेर मास्टरलाई चाहिँ हेप्ने?
उसँग घुम्न मात्र जान्छु पो भने त बिहा नै गर्छु भने जस्तो गरी गाली गर्नुहुन्छ त राई अङ्कल।
ए मसँग घुम्ने मात्र? मैले त बिहा नै गर्ने सोचिसकेको थिएँ।
हन कसो अरे? हन गर्लास् तँलाई ठ्याउके बिहे।
हेप्ने भन्छ उल्टो राई जेठा, केटी लिएर चाहिँ ऊ घुम्ने, उसले चाहिँ मास्टरलाई हेपेको थाहा नि छैन, मास्टर नि घुमाइरहेछ। यो कुरा कहाँ कहाँ गएर भन्ने हो मैले?
आँखो कति राई जेठासँग मात्रै घुमेको हो मास्टर नि, कहिलेकाहीँ त मास्टरलाई पनि टाइम देऊ न।
मास्टरलाई समय दिन्छु भने त हो नि, मास्टरले खालि विद्यार्थीलाई मात्रै समय दिनुहुन्छ?
हन कसो अरे? अब मास्टरले समय दिने भनेको विद्यार्थीलाई त हो नि, अनि तिमीलाई समय दियो भने त अब अर्को विद्यार्थी जन्मिहाल्छ नि, कि कसो हो?
गुड। आँखो कुरो चाहिँ एकदम ठिक हो के?
के को ठिक हो नि? तिमीले त मलाई समय दिएको छैनौ।
हन कसो अरे? आँखो तिमीले पनि यता समय दिएको रहेन रहेछ त, अनि यता मास्टरले नै समय दिएको छैन भनेर उल्टै सिकाउने।
एक दुईजनाले त सिकाएकै राम्रो लाग्छ मलाई।
आँखो अरूको कुरा छोडिदेऊ राई जेठा, अनि कतै हिँडेको?
त्यही त, हामीलाई पनि डिस्टर्ब गर्ने।
हन कसो अरे? अब कहाँ जानु नि? त्यहाँ पल्लो घरको छिमेकीको आज छोराको नरन छ, त्यही जान लाग्यो।
त्यही जान लाग्यो हामी।
आँखो खालि अर्काको छोराछोरीको नरन मात्रै जाने, आफ्नो छोराछोरीको नरनमा बोलाउने होइन।
राई जेठीले छोडे भनेको होइन, कसरी जन्मिन्छ त छोराछोरी?
हेप्ने पक तिमीहरूलाई।
ए मकै बिनाको खोया, मेरो केटीसँग गफ गर्नलाई टाइम हुनु परेन? मेरो टाइम छैन।
त्यस्तो टाइमै नहुने के काम गर्छौ र?
बडीगार्ड, त्यही पनि तिमी भन्दा राम्री केटीको।
म चाहिँ होइन, तिमी चाहिँ रहेछौ मकै बिनाको खोया।
ए मकै।
म चाहिँ कसरी खोया?
अनि यति राम्री मकै यहाँ भएपछि खोयासँग लगाएपछि भन्नु परेन त?
तिमी मेरो बुढी हो?
होइन।
तिमी मेरो गर्लफ्रेन्ड हो?
होइन।
तिमी मेरो श्रीमती हो?
होइन।
नभए यत्रो खोया खाना कराइरहेको त गएँ म जागिर खानालाई।
कस्तो मकै बिनाको खोया रहेछ, यस्तो भरिलो मकै देख्दा देख्दै पनि छोडाएर खाएन।
मुर्दार के टोलाएर बस्या, के बोल्नु?
के बोल्नु, मुटु अन्तै छ, धड्कन अन्तै छ।
ओ नाइस मुर्दार, म हुँदा हुँदा कसलाई दियो धड्कन, कसलाई दियो मुटु?
ए कोन्जेसम पण्डित नाउँ मेरो, यो गाउँमा सबैभन्दा घिनलाग्दो अनुहार तेरो भन्नेको छोरीलाई दियो, के गर्छस्?
ओ नाइस, तिमीहरूको बिहेमा गएर टन्न मासु भात खान्छु नि, अरू के गर्नु नि?
ए कोन्जेसम बिहे नै नहोला जस्तो छ।
ओ च्याम्सुर, यस्तो पाराले कहाँ बिहे हुन्छ त?
ओ नाइस, यस्तो पाराले हुन्छ त बिहे?
पख च्याम्सुर, म तँलाई त देख्छु, अनि तँलाई पनि पख, मैले जानेको छु।
ओ नाइस, गालामा खाइ। ए कोन्जेसम सरिन्छ, मैले खा हो त?
खानु त त्यसले खाएको, गाला त तिमीले दिएको हो नि त।
ए गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर धेरै झगडा गर्नु पर्दैन, माफ गरिदिनु।
मैले माफ गर्ने होइन, यो मान्छेलाई साफ गर्ने हो।
यस्तो पाराले यिनीहरूको बिहे हुन्छ, म त यता गएँ।
सरी, आज आउनुमा अलिकति ढिला भयो।
सरी भनेर जहिले नि हेप्ने।
आएको ढिलो म आएको हो, मैले सरी भन्ने त, सरी भन्दा नि अरू केही उपाय छ त?
धेरै कुरा छ, अहिले नि उठेर खुरुक्क 10 चोटि उठबस गर त।
आएको उठबस त गर्छु, तर अहिले तिमी गर्लफ्रेन्ड छौ, श्रीमती भएपछि गर्छु।
बिहे अगाडि त समय नदिनेले बिहे पछाडिको यत्रो ठुलो धाक, यस्तो पाराले त बिहे हुँदैन नि त कान्छा।
आएको गर्लफ्रेन्डलाई श्रीमती हुनुभन्दा पहिला नै तल आउनुपर्छ रे, श्रीमती भइसकेपछि त तल आउन सकिँदैन रे।
ओहो मेरो कान्छा, यस्तो राम्रो राम्रो कुरा तिमीलाई कसले सिकाउँछ भन भन मेरो कान्छा?
आएको कसले सिकाउँछ भन्ने नि, मेरो घरमा अलिकति जान्ने बुझ्ने भन्यो भने मेरो बुवा, मलाई बुवाले नै सिकाएको नि।
तिम्रा बाउले तिमीलाई यति राम्रा राम्रा कुरा सिकाउँदा रहेछन्, त्यसो भए म किन चाहियो त? तिम्रै बाउसँग बिहा गर न।
आँखो हेर न, ऊ अहिलेदेखि टेटेडो कुरा गर्न थालिसक्यो, यस्तोसँग कसरी बिहा हुन्छ होला?
बिहे नभएकै ठिक छ, बिहे अगाडि त हामी यत्रो झगडा गर्छौँ, बिहे पछि त झन् मिल्नै सक्दैनौँ, यत्रोको बिहे हुन्छ?
आँखो मन छैन भने मन छैन भन न, किन झगडा गरिरहेको, किन किचकिच गरिरहेको नि? मैले पनि अर्को पाइहाल्ला, तिमीले पनि अर्को पाइहाल्छ नि।
यत्रो दिन झुलायो, यत्रो दिन घुमायो, अहिले आएर अर्को पाइहाल्छ भन्छौ?
आँखो के गर्ने त, मिलौँ भन्दाखेरि नमिल्ने कुरा गर्ने, नमिल्नेलाई के यत्रोको राम्रो कुरा गर्ने त?
केटा मान्छे स्वार्थी हुन्छ भन्थे, तिमीले प्रुफै गर्यौ। हेरौँ म पनि कुन चाहिँ केटी आउँदो रहेछ हातमा फुल बोकेर। यता हेर न, किन उता हेरेको?
आँखो उताबाट फुल बोकेर आइरहेछ त, उता नहेर कि यता हेरौँ त?
त्यसो भए उतै जाने विचार गर्यौ त?
जान्छु त, तिमीसँग झगडा परिहाल्यो।
जाने होइन, बोलेर देखाउ त ल।
हेलो, तिम्रो नाम के हो?
प्रीतिका।
यहाँ आऊ न। प्रीतिका, यो फुल मलाई देऊ न।
नै, यो फुल त भगवान्लाई हो।
म तिम्रो भगवान, म तिम्रो शिव, तिमी मेरो पार्वती, हामी बिहा गरौँ न।
म चाहिँ काली माता के हेरेको भुत्ल्याइदिउँ?
के रे, भुत्लाउन त मलाई पनि आउँछ, आफ्नो बोयफ्रेन्ड ठाउँमा राख्नु नि, के मसँग रिसाइराख्नु?
आँखो जलन त हुँदो रहेछ नि, रिस त उठ्दो रहेछ नि, के झगडा गर्न खोजिरहेको नि?
जनावरको त माया हुन्छ, तिमी त मान्छे हौ, बेहोरा पो।
के बेहोरा नि?
कुकुरको जस्तो।
हो म कुकुर, तँ कुकुर नि, आइज टोक मलाई।
हेप्नी, मलाई यस्तो नमिठो मासु खानु छैन।
अनि के नुन खुर्सानी साँधेर खान्छौ त मासु? मिठो बनाएर खान म ल्याइदिउँ?
ओहो मेरो कान्छालाई त माया गर्न मात्र होइन, रिसाउन पनि आउँदो रहेछ नि त। हिँड जाउँ।
पख, म पनि हेर्छु कति बेलसम्म रिसाउने रहेछ।
ओ नाइस, मास्टर कि बुढी?
हो नि, म मास्टर कि बुढी।
त्यसो भए मास्टरले पनि मलाई पिरती लाउन सिकाइदिनु भन न।
कहाँ मास्टरले पिरती सिकाउनुहुन्छ त, ट्युसन पो पढाउनुहुन्छ त।
पिरती सिकाउन नजान्ने के मास्टर?
मेरो बुढो मास्टर।
ओ नाइस, तिम्रो बुढा मास्टर भए त मैले के गर्नु त, ढोकिदिउँ?
ढोक्नु पर्दैन, नमस्कार गरेर मात्र पुग्छ।
ओ नाइस, अर्काको बुढालाई नमस्ते गर्नु परे होइन मैले।
अर्काको बुढो होइन, मेरो बुढो। जाम।
जाम रे, बसम बसम। आपो मास्टरको बुढी पिङ्गा नानी मलाई देखेर किन माग्नु लाग्यो?
ओ नाइस, तिमीलाई देखेपछि टाँसेर बस्नु त म घर जानु पर्दैन।
त्यही त हेर्ने, हामी घर जानु पर्दैन।
आपो घर जानु पर्यो रे। अब के म तिमीहरूको लागि गाडी ल्याइदिनु यहाँ? जाऊ न त, के हेरेर बसिरहेको?
ओ नाइस, तिमीलाई मुर्दा जाउँ।
आपो ओ नाइस, मुर्दार पो भन्छ त बा। यो मोरा भनेको त थाहा थियो, यो मुर्दार भनेको चाहिँ के रहेछ? तिनीहरू त घर गए, त्यो चाहिँ कहाँ गएछ? जानु पऱ्यो।
हन कसो अरे भतिज? हन अङ्कलले त ब्याक गियर गरेर यतै पो तानिस् त, हन आखिर किन?
ए मकै बिनाको खोया, उ त्यहाँ हेर्नु त कति राम्रो केटी आइरहेछ अनि ब्याक गियर गर्नु परेन, अब हरन बजाएर अगाडि बढ्ने हो।
हन कसो अरे? हन ब्याक गियर पनि लगाइयो, हरन पनि बजाइयो, अनि टिफरको नाम चाहिँ के पर्यो त?
हेप्ने, त्यस्तो ज्यानमा टिफरको नाम दिने, म त कार हो कार।
ए मकै बिनाको खोया भनेपछि कार चलाउनलाई त ड्राइभर चाहिएला नि त, म खाली छु है फेरि।
हन कसो अरे? हन लाइसेन्स बनाइस् अङ्कल हुँदा हुँदै?
लाज लाग्दैन तिमीहरूलाई? तिमीहरूको घरमा बुढी छैन, अर्काको बुढीलाई जिस्काउने?
ए मकै बिनाको खोया, झन् कारको ड्राइभर बन्नु पर्यो भनेको त अलरेडी ड्राइभर राखिसकेछ नि।
कहाँ कार हुनु नि भतिज, यो त ज्यानमा टिभरै रहेछ नि। जाउँ
जाउँ जाउँ।
घरमा बुढो छ भनेर ढाडिदिएको पत्ताएछ। यो संसारमा केटी मान्छेलाई बाँच्न गाह्रो छ।
ए उठे, कम्मरमा हड्डी नभए मान्छे।
आफ्नै बाबासँग नि अडिस लगाएर बस्नु नपाउनु।
यहाँ त सुत्ने ठाउँ हो कि तेरि आमा सुत्ने ठाउँ हो?
यो जुनीमा त सम्झिनु, मम्मी त आउनुहुन्न होला।
हेप्ने कसरी आउँदैन रहेछ म पनि हेर्छु। पण्डित नाम मेरो, यो गाउँमा सबैभन्दा घिनलाग्ने अनुहार तेरो, राम्रो अनुहार चाहिँ तेरी आमाको।
कस्तो खालको बाबा मेरो, मामुले पनि के हेरेर बिहे गरे होला, अलि ह्यान्डसम हेरेर बिहे गर्नुपर्छ नि।
ह्यान्डसम नभएको भए त जस्तो यति राम्री छोरी जन्मिन्थे? नहुने कुरा गर्छ। हेर गर, खालि च्याम्सरलाई हेरेको छ हेरेको छ।
भनेपछि म तिमीलाई त्यस्तो ह्यान्डसम लाग्छ?
ह्यान्डसम लाग्छ नि, ह्यान्डसम लागेर के गर्नु, मेरो बोयफ्रेन्डले छोडिहाल्यो।
तिमीले मलाई यही कुरो सुनाउन बोलाएको?
यही कुरा त हो नि अङ्कल, तपाईँले हालखबर सोध्नुभयो, यही हो मेरो हालखबर।
यति राम्री केटीलाई छोड्ने पनि केटा हुँदो रहेछ नानी। म बुढो भइहालेँ, त्यसमाथि अङ्कल।
कति जिस्केको अङ्कल, नजिस्किनु न, आफूलाई कस्तो टेन्सन भइरहेछ।
सहन त भइहाल्छ नि बिहा नगरेको मान्छेलाई, म बिहा गरेको मान्छेलाई त हुन्छ।
यस्तो उमेरमा पनि जिस्किन मन लाग्छ अङ्कल?
जिस्किनलाई उमेर चाहिँदैन नानी।
आपो जिस्किनलाई उमेर चाहिँदैन अरे?
जिस्केको भन्छौ, उसको त झन् उमेरै पुग्दैन।
आपो उमेर पुग्दैन अरे?
अघि नै बोला होइन, किन ढिला आएको?
यत्रो सानो चिचिलासँग लभ गरेको छोडिहाल्छ।
आपो चिचिलो रे, चिचिलो भए पनि के भयो त, म त खोर्सानी हो, खोर्सानी फेरि पिरो हुन्छ।
भलाइ छ तिमीलाई, पिरो रहेछौ तिमी। केटी मान्छेलाई पिरो र अमिलो भनेपछि यति मनपर्छ यति मनपर्छ के भन्नु र भाइ।
यतिको पिरो नि मन पर्दैन मलाई।
यसले पनि छोडेर गई मलाई। मलाई साथ त अब मलामले मात्रै दिने भाइ।
अङ्कल तपाईँको त गर्लफ्रेन्ड पो आयो त।
गर्लफ्रेन्ड त आयो, गर्लफ्रेन्डसँग अर्को को हो? आँखो कुखुराको प्वाख, तिमीहरू च्वाक।
ऊ कि म?
आँखो तिमी त राम्रो, ऊ च्वाक।
राम्री पनि छौ, च्वाक पनि छौ, घरमा तिमीहरू श्रीमानले।
बुढो भनेपछि थाहा, श्रीमान भनेको के हो अङ्कल?
नानु तिमी अहिले सानै छौ, अबको 10 वर्षपछि तिमीलाई पनि थाहा हुन्छ ल।
त्यस्तो 10-2 भइसक्यो मलाई त थाहा छैन।
आँखो उसलाई एउटै खानेकुरो मन पर्दैन होला, त्यसैले फेरेको, तिमी चाहिँ नफेर ल।
बुढो पनि फेरिरहने चिज हो र अङ्कल?
खतरा कुरा गर्ने रहेछ त नानु, तिमीलाई त 10 वर्ष कुर्नै पर्दैन।
आएको ऊ त सानोमै गए, म चाहिँ ठुलो भएँ, पछि भेटौँला, हामी चाहिँ गएँ ल।
गर्लफ्रेन्ड भेट्न आएको होइन अङ्कल, गर्लफ्रेन्ड त गयो।
गर्लफ्रेन्ड भेट्न आएको, गर्लफ्रेन्ड भन्दा अर्कै राम्रो लाग्यो।
होइन कसो अरे हरिदाई, अनि के छ हौ हालखबर हरिदाई?
होइन, म जस्तो बुढो पुरानो खबर के हुनु, यस्तै हो।
मेरो नि त्यही त पुरानै त हो।
होइन कसो अरे, तपाईँहरू पनि अरू बुढाहरू जस्तै कामै नलाग्ने बुढाहरू हो त?
देशमा काम लाग्ने भनेकै बुढाहरू नै हो।
तिमीहरूले आफूले आफूलाई जहिले बुढो भन्छौ, तर मैले त आफूलाई कहिले बुढो भन्दिनँ।
होइन कसो हो अरे, अनि कसले चाहिँ भनिदिनु पर्यो त बुढो? अब घरको भाउजूले भनिहाल्छन् होला बुढो।
मलाई त मेरो बुढीले बाबा भन्छ।
होइन, पहिलोले कि दोस्रोले?
पहिलो चाहिँ बुढी हुन्, दोस्रो चाहिँ गर्लफ्रेन्ड हुन्।
ए भनेपछि दोस्रोले चाहिँ बाबा भन्छन् होला होइन?
होइन कसो अरे, तपाईँहरू बुढालाई पनि अझै पनि गर्लफ्रेन्डले हेर्छन्?
ए राई जेठा, त्यही त मलाई बुढो नभन भनेको नि।
त्यही त मलाई नि बाबा भन भनेको होइन।
हो, त्यही भएर यो देशमा तपाईँहरू जस्तो बुढाहरू काम नलाग्ने भनेको यही हो।
फेरि बुढो भनिस्, 5 वर्ष त देश चलाएर देखाइदिन्छु अझै म।
भनेपछि देशको ड्राइभर बन्न खोज्दै हुनुहुन्छ?
होइन कसो हो अरे, होइन तपाईँले चाहिँ ठ्याक्कै कुरा गर्नुभयो है मिलेर। तपाईँको नाम चाहिँ के अरे?
मेरो त नामै किरण।
हो लु, किरणले चाहिँ सही कुरा गरेको अहिले।
कुरा गर्यो भनेर के गर्नु, दोस्रो पक्षको मान्छे, मलाई तिमीहरू दुईजनै मन पर्दैन।
होइन कसो हो अरे, होइन त्यो हरिदाले त हामीलाई दोस्रो पक्ष बनाएर हामीलाई त तेस्रो पक्ष बनाएर गयो नि त, हो कि किरणजी?
खै मलाई थाहा छैन, तिमीहरू दुवैजना।
होइन कसो हो अरे, होइन नाममा चाहिँ किरण रहेछ, बानीबाट त पुरै अँध्यारो। अब हरि पनि उता, किरण पनि उता, अब राई जेठा यता।
आच्याले होइ पाण्डित, तैँले त टापर धेरै सोर्थ्यो त, तारुनी चाहिँ किन सोर्न सकेन भन् त? अब बुढेसकालमा म पनि एक्लै, तँ पनि एक्लै पायो।
पण्डित नाम मेरो, यो गाउँमा सबैभन्दा घिनलाग्ने अनुहार तेरो। होइन तैँले चाहिँ कहाँ छोरिस् त? ल देखा त।
बार्ने बित्तिकै फुत निकालेर दिनलाई गोजीमा राखेको पाइसो हो र? तारुनी पो हो त, मेरो त ठाउँमा छ तारुनी।
पाराङ माइला नाम तेरो, घिनलाग्दो अनुहार मेरो। ए पाराङ, कहाँ पाइँदो रहेछ त केटी? मलाई पनि देखा न, म पनि जान्छु क्या।
आच्याले होइ, तारुनी भनेपछि त घाटमा सुताको मुर्दा त उठ्छ भन्छ, तँ त उठ्यो होला है। आच्याले होइ, बाँसेको पो रहेछ त।
पण्डित नाम मेरो, यो गाउँमा सबैभन्दा घिनलाग्ने अनुहार तेरो भन्छस् कि आफू मात्र खेलाएर बस्छस्?
मेरो तारुनीलाई मैले नखेलाएर कसले खेल्छु त? तँलाई दिन्छु त म। बरु पाण्डित, तँसँग अरू यसो तारुनीहरू छ भने बाँध्न, मलाई त एक दुईवटा चाहिएको छ हो।
पण्डित नाम मेरो, यो गाउँमा सबैभन्दा घिनलाग्ने अनुहार तेरो भन्नु त्यत्तिकै भनेको मैले, झन् मलाई मिलाइदे भनेको त आफैमा बाँच्छ।
आच्याले होइ पाण्डित, तँलाई तारुनी साँच्चीकै चाहिएको हो त?
चाहिएको हो र त भने अनि।
ए लु त्यसो भए जाऊँ न त।
पण्डित नाम मेरो, यो गाउँमा सबैभन्दा मायालु राम्रो अनुहार तेरो। ल हिँड्छ।
ल जाऊँ जाऊँ।
तिमीलाई मास्टरको बुढी भन्दा कस्तो लाग्छ?
रमाइलो लाग्दैन मलाई त।
किन नि?
मास्टरको श्रीमती भनेको रमाइलो लाग्नु, बुढी भन्छन्, बुढी छु र म।
मलाई सबैले पाराङको बुढी भन्दा तिमीलाई कस्तो लाग्छ?
तिम्रो त्यो कुरा मलाई एकदम सही लाग्छ।
किन नि?
तिमी पाराङकै बुढी हो त, पाराङको बुढा हो त।
मलाई मेरो पाराङलाई कसैले पनि बुढो भनेको मन पर्दैन।
आफ्नो बुढोलाई अरू कसैले बुढा भनेको मन पर्दैन, तिमीलाई मात्र होइन।
थाहा रहेछ त, अनि किन भने कि?
आपो किन भनेको रे? दुईजना बसेर के कुरा हुँदैछ हामी पनि सुन्नु न।
दुईजना महिला बसेको ठाउँमा तिमीलाई चाहिँ के कुरा सुनाउनु पर्यो नि?
सुनाउनु परेको छैन।
आपो दुईजना महिला रे, त्यसो म एउटा महिला बोलाउँछु नि त, तिनजना भएपछि सुनाउने हो त।
हेर्नु जान्छ त्यो गरेर जाँदै जाँदैन।
के हो भाइ, तिमी सुन्ने कि तिमीले सुनाउने हो?
आपो म त सुन्ने होइन, सुनाउने हो। ल सुन, एका देशमा एउटा इस्कुस थियो अरे। आपो इस्कुसको नाम लिने बित्तिकै केटीहरू किन गायब हुन्छन्?
ए कोन्जेसोम ढोका बन्द थियो अनि बल्ल बल्ल झ्यालबाट भगाएर ल्याएको। तिमीलाई यसरी अडेस लगाएर कुद्न मात्रै ल्याएको मोरी।
एक हप्ता भइसक्यो नसुतेको, अनि अडेस लगाएर सुत्नु पर्यो नि त।
अनि एक हप्ता चाहिँ किन नसुतेको नि मोरी?
तिम्रो पिरले नसुतेको नि, भेट्नै दिनुहुन्न बाबाले।
ए कोन्जेसोम भेटेर पनि के लसर पाटो लाएर नभेटेकै ठिक छ हामी त।
अनि नभेट्ने भएदेखि मेरै घरमा लगेर थुनिदेऊ न त।
थुन्न त थुनिदिने हो, तर कोठामा लगेर थुनिदिने हो।
अनि लैजाऊ न त कोठामा।
घरको कोठामा होइन के मोरी, मेरो मनको कोठामा भनेको।
तिमी जहिले जिस्किन्छौ जहिले जिस्किन्छौ, कहिले सिरियस हुँदैनौ तिमी।
सिरियस हुने भनेको त नि मोरी, तिम्रा बाउले घरमा लगेर थुनिहाल्छन्, के सिरियस?
अनि बाबाले जहिले घरमा लगेर थुन्नुहुन्छ, अनि भगाउन त मलाई।
एक झोला सम्पत्ति लिएर आऊ अनि म भगाइहाल्छु नि तिमीलाई।
अब के हुनु नि मादल बजाएर? अब मेरो श्रीमतीले तपाईँको जस्तो छोडेर गएकी छैन, अब घरमै छे, त्यही भएर मेरो हालखबर पनि सब ठिक छ।
होइन कसो अरे? अनि मादल बजाएर मेरो बुढी छोडेर गएको तँलाई के को चासो?
अब जे भयो नि तिम्रो चासो राख्नु पऱ्यो नि त। तिमी मेरो छिमेकी, म तिम्रो छिमेकी। अब तिमी एक्लै छौ, राति केही गरी मरौला, अब तिमी मर्यौ भनेर तिम्रो खबर पुऱ्याउनु परेन। मादल बजाएर
हेप्ने तँ नमरिकन म कहाँ मर्छु?
हेप्ने, तिमी मर्छौ कि म चाहिँ मर्छु? अब तिमी बिहे गरेर तिम्रो श्रीमतीले छोडेर गइसके, अब मेरो बिहे नै भएको छैन, म चाहिँ कसरी मर्छु? हँ मादल बजाएर।
होइन कसो अरे? अनि बिहे नगरेको मान्छे चाहिँ कोही पनि मर्दैन।
अब मर्न त किन नमर्नु नि, अब बिहा गरे नि मर्छन्, बिहा नगरे नि मर्छ। फरक यति मात्र हो कि यो बिहा नगरे भन्दा यो बिहा गरे चाहिँ श्रीमतीको आदि किचकिचले त्यत्तिकै मरिसकेका हुन्छन् क्या। मादल बजाएर
अहिले चाहिँ सही कुरा गर्यो है, मादल बजाएर। अघि त तँलाई बजाउनु मन लागेको थियो।
बजायो मादल, अहिलेसम्म यो मादल बजाउने कोही पनि जन्मे आएन। अब बजाएँ मैले नै बजाउने हो कि यसरी मादल बजाएर।
होइन कसो अरे? होइन यो राई जेठासँग दुई चारजना थरर काम छ। होइन तँ डराइनस् मादलले?
डराउन त परै जाओस्, यसरी मुन्टो नि हल्लाइन। मादल बजाएर।
होइन तँ नडराएपछि अब राई जेठाको इज्जत कसरी बढ्यो त? अनि तँ चाहिँ के गर्दा चाहिँ डराउँछस्?
यो जुनमा त यस्तै हो, अब अर्को जुनमा चाहिँ तिमीसँग डराउँला। मादल बजाएर स्वास्नी छोडेर आइजेठा।
होइन कसो अरे?
आँखो दाइ जिउँदैछ त को मरेर गरेर बसेको नि?
दाइ पनि त मर्ला नि एक दिन, त्यही पनि त मरे जस्तै हो मेरो लागि, काम लाग्ने होइन।
आँखो तँलाई म नमरिकन दिउँला, तँलाई त्यही अंश चाहिहाल्ला होइन? के गर्नु पर्यो मैले, के गरेन मैले?
ए कोन्जेसम, के चाहिँ गरिस् र तैँले? अब के चाहिँ गर्ला र? तँलाई किन सुनाउने?
आँखो नसुनाइकन तेरो मनको कुरो मैले थाहा पाउनलाई म पण्डित होइन।
हो पण्डितै हो, त्यही पण्डितले गर्दा यस्तो भएको। पण्डित नौ मेरो, यो गाउँमा सबभन्दा घिनलाग्दो अनुहार तेरो मात्रै भनिरहन्छन्।
हो पण्डितै हो, पण्डितले के भन्छ त्यही भन्छ। अनि तँलाई चाहिँ के भन्नु पर्यो? आँखो
ज्वाइँ ज्वाइँ भन्नु पर्यो, छोरी मात्रै घरमा थुनेर राखेर हुन्छ, मैले चाहिँ भेट्न पाउनु परेन।
आँखो लभ गर्ने जोडीलाई ढोका थुनेर रोकिन्छ त, जान झ्यालबाट।
ए यता हेर, मकै बिनाको खोया।
ए कोन्जेसम, किन इँटाले ताक्या?
आँखो त्यही त, किन इँटाले ताकेको नि?
तिमीहरू झ्यालबाट चढेर जान्छु भने होइन, यही इँटाले हानेर मार्नु।
ए कोन्जेसम, मेरो गर्लफ्रेन्ड भेट्न तैँले किन इँटा हानेर मार्ने नि?
त्यही त, मेरो बुहारी भेट्न जान तैँले चाहिँ इँटाले हानेर किन मार्ने नि?
जागिर खाएपछि रक्षा गर्नु परेन।
कोन्जेसम, तँ जस्ता बेरोजगारीले जागिर खाए रे, अनि जागिर चाहिँ के नि?
के नि भन्न भन् भन् त भन् भन्न।
तेरो गर्लफ्रेन्ड तेरो बुहारीको बडीगार्ड हो, बढी बोल्छस् हान्दिउ।
ए कोन्जेसम, मेरो गर्लफ्रेन्डको बडीगार्ड रे। तँ त मेरो साथी, अब भेट्न दिन्छस् होला नि।
भेट्न देऊ भेट्न देऊ, यहाँ भेट्न नपाएर मर्न लागिसक्यो, फेरि मर्नुभन्दा त बिहा गर्नु राम्रो हो नि।
भयो भयो, दाइ भएर हेप्ने, मरि चाहिँ हाल्दैन के।
मरी चाहिँ हाल्दैन, मारी चाहिँ हाल भनेको छ।
ओइ त्यो इँटाले हामीलाई लाग्ला।
लु हानेर देखा त।
ए इँटाले हानेर देखा पखै त
भाइ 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 म यता भाग, म उता भाग्छु, ल आइसक्यो।
सुन सुन, किन लखाटेको?
तँलाई अहिले छोड छोड। कति गरेको यो मोटी।
आपो उठ्नुहोस् अङ्कल।
होइन कसो अरे? मलाई
खालि मादल बजाएर भनेको छ, कसलाई चाहिँ बजाएर भाग्नु भएको?
होइन कसो अरे, कहाँ मैले बजाउनु, उहाँ राई जेठाले मलाई बजाउनु लगाइसक्यो। मादल बजाएर खोइ
कहाँ भाग्न खोजेको? एउटा कुराको जवाफ दिनु मलाई।
के हो छिटो भन। मादल बजाएर
पाराङमा इला खुइ त तपाईँसँगै हिँडेको थियो रे नि त।
कहाँ मसँग हुनु नि, त्यो पण्डित आउँ मेरो यो गाउँको सबैभन्दा घिनलाग्दो अनुहार तेरो भन्ने त्यो पण्डितसँग चाहिँ केटी हेर्न गएको छ नि मादल बजार।
हन कसो अरे?
सरी क्या सरी, तिम्रो बुढी तिमीलाई छोडेर गएकी छैन, मादल बजार हो।
हन कसो अरे? हन कसो अरे? अब के हुन्छ?
आपो अब के हुनु नि अङ्कल, 15 दिनलाई मादल बजार र बिहोस।
हस्पिटल लैजाउँ चाँडो।
अब चाहिँ साँच्चीकै मादल बजार बिहोस।
हन कसो अरे?
आफ्ना मान्छे ठाउँमा हुँदा आफ्नै मान्छे चेप्ने, मान्छे ठाउँमा छैनन् भने सबले रहेछ हेप्ने। सानो ठुलो एउटै हो कति दुःख खेप्ने, अप्ठ्यारोमा पर्दाखेरि दैवले नि हेप्ने, अरे दैवले नि हेप्ने।
हेप्ने।